आउँदो फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि निर्वाचन आयोगले तयार पारेको प्रस्तावित आचार संहितामा अनुमति नलिकन कुनै पनि उम्मेद्वारले गाडीको प्रयोग गर्न नपाउने व्यवस्था प्रस्ताव गरिएको छ। आयोगले अनुमति पाएको गाडी बाहेक अन्य गाडी प्रयोग गरी चुनाव प्रचार प्रसार गर्न वा प्रचार सामग्री प्रदर्शन गर्न नपाइने व्यवस्था गरेको हो। अनुमति नलिई प्रयोग गरेमा त्यस्ता गाडीलाई नियन्त्रणमा लिई कारबाही गरिने उल्लेख छ। ट्राफिक प्रहरी वा अन्य सुरक्षाकर्मीले त्यस्तो गाडी नियन्त्रणमा लिई त्यसको जानकारी जिल्ला आचार संहिता अनुगमन समितिले गराउनु पर्ने व्यवस्था छ। निर्वाचन अधिकृतको अनुमति लिई सम्बन्धित चुनाव क्षेत्र वा उम्मेद्वार भएको ठाउँमा आयोगले तोके बमोजिम 2 पाङ्ग्रे वा 3 पाङ्ग्रे वा 4 पाङ्ग्रे विद्युतीय तथा यान्त्रिक शक्तिबाट चल्ने गाडी मध्ये धेरैमा 2वटा प्रयोग गर्न सकिनेछ। गाडी नचल्ने ठाउँमा 4वटा घोडा प्रयोग गर्न सकिनेछ। विदेशी नम्बर प्लेटका गाडी प्रयोग गर्न नपाइने र गाडीको स्वरूप परिवर्तन गरी प्रयोग गर्न वा गराउन पनि रोक लगाइएको छ। आचार संहिता अनुसार कुनै पनि दल वा उम्मेद्वारले अनुमति लिएको गाडी प्रयोग गरी अशक्त बाहेकका मतदाता ओसार पसार गर्न पाउने छैनन्।